रात्रिकालीन मनोरञ्जनात्मक व्यवसाय चौबीसै घण्टा सञ्चालन गर्न पाइने। विद्यार्थी मृत्यु प्रकरण प्रहरीले उजुरी दर्ता नगरेपछि पीडित पक्षद्वारा फेरि सडक अवरुद्ध। राजेश हमालको युट्युबमा डेब्यु, युवा पुस्ता लक्षित टक शो ल्याउने तयारी। रसियाद्वारा 200 भन्दा बढी वस्तुको निर्यातमा रोक। रुकुम पूर्वको ओडारमा ठूलो संख्यामा सकेट बम फेला। पुटिनलाई जेलेन्स्कीको प्रश्न, कुन रासायनिक आक्रमण गर्न चाहन्छौ? ताप्लेजुङ आगलागी अपडेट, एक वृद्धको ज्यान गयो, एकजना घाइते। दशैं बिदा लम्बियो, अरू के के बिदा थपियो आजको भिडियोमा हेर्नुहोस्। गोर्खापत्रको महाप्रबन्धका लागि आवेदन माग। देशलाई कता लैजाने भन्ने निर्णायक भूमिका माओवादीको हातमा छ प्रचण्ड। मैलुङ स्याफ्रु अन्तर्राष्ट्रिय राजमार्ग अल्पत्र 35 करोड बुझेपछि ठेकेदार गायब। निर्वाचन आयोगको प्रष्टीकरण, गणना सजिलो बनाउन चुनाव चिन्हको रङ हरियो रोजौं। मिस वर्ल्डमा भाग लिन मिस नेपाल नम्रता अमेरिका प्रस्थान। राजेश हमल पार्टी प्रवेश गर्दै काठमाडौँको मेयर बन्ने इच्छा। भिजिट भिसामा महिलालाई कडा शर्त। संरक्षण केन्द्रका गाईको बेहाल, भोकभोकै मर्दा पनि व्यवस्था। दमकमा चैतदेखि फोहोरबाट ग्यास उत्पादन गरिने। जापानले नेपाललाई दियो 2 अर्ब 61 करोड अनुदान। विदेशबाट आउनेसँग खोप कार्ड भए PCR report नचाहिने। भन्सार एजेन्टको परीक्षा स्थगित गर्न उच्च अदालतको आदेश। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो दिनभरिको समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग विद्यार्थी मृत्यु प्रकरणको। तनहुँको भानु नगरपालिका 9 22 जागरका स्थानीयवासीले पुनः सडक अवरुद्ध पारेका छन्। सोही ठाउँका 17 वर्षीय सनी श्रेष्ठको सुन्दर बजार 9 स्थित मर्स्याङदी नदीमा मंगलबार डुबेर मृत्यु भएको घटनामा पीडितको जाहेरी नलिएपछि स्थानीयवासीले बिहिबार साँझदेखि 22 सागरमा सडक अवरुद्ध पारेका हुन्। 22 सागरका स्थानीयले बन्द गराएपछि डुम्रे बेसीसर सडक खण्ड बिहिबार साँझबाट अवरुद्ध भएको छ। प्रशासनमा बुधबार भएको वार्तामा पीडित पक्षले दिएको उजुरी प्रहरीले लिने र मुद्दा चलाउने सहमतिपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएर मृतकको शव बुझेको पीडित परिवारले बताएको छ। तर उजुरी नै नलिएपछि पुनः आन्दोलन गर्नु परेको पीडित परिवारले बताएको हो। दर्शकबिनमा राजेश हमालको प्रसङ्ग। गुगलको भिडियो सेयरिङ साइट युट्युबलाई लिएर बहस भइरहँदा अभिनेता राजेश हमालले यो प्लेटफर्ममा डेब्यु गरेका छन्। पहिलो भिडियो अन्तर्गत उनले आफ्नो दिनचर्याको बारे ब्लगको ट्रेलर र उक्त च्यानलमा सार्वजनिक गरेका छन्। हमालको युट्युब च्यानलको ह्यान्डल छ राजेश हमल अफिसियल। 6 महिनाको तयारीपछि अन्ततः युट्युब च्यानललाई लन्च गरिएको हमाललाई प्राविधिक पक्षमा सहयोग गर्दै आइरहेका दशरथ सुनारले अनलाइन खबरसँग बताए। हमाल यसअघि फेसबुक, ट्विटर र इन्स्टाग्राम मार्फत जोडिएका थिए। हमालले आफ्नो युट्युब च्यानल मार्फत चाँडै नै एउटा टक शो समेत लन्च गर्ने तयारी गरेका छन्। युवा पुस्ताका उद्यमी, किसान, सञ्चारकर्मी र विभिन्न पेसा व्यवसायका व्यक्तिलाई हमालले अन्तर्वार्ता लिने भएका छन्। टक शो जति सक्दो चाँडो आउनेछ, अहिले तयारी भइरहेको छ। युवा पुस्तामा प्रेरणा जगाउने खालका अभिमुखीकरण कार्यक्रममा टक शोमा प्रस्तुत हुनेछन्, सुनारले जानकारी दिनुभएको छ। दर्शकवृन्द, राजमार्ग अल्पत्र यस सम्बन्धी प्रसङ्ग। ठेकेदार कम्पनीले बीचमै काम छाडी हिँडेका कारण मैलुङ स्याफ्रु खण्डको अन्तर्राष्ट्रिय राजमार्ग स्तरोन्नति एवं सुधारको कार्य अल्पत्र परेको छ। मैलुङदेखि स्याफ्रु बेसीसम्म 19 किलोमिटर भूभागको स्तरोन्नति, टेवा पर्खाल, नाली निर्माण एवं कालोपत्री समेतका कार्य सम्पन्न गर्न ठेक्का पाएको भारत सिद्धि शाही कन्स्ट्रक्सन जेबीले काम नगर्दा राष्ट्रिय गौरवको आयोजना निर्माणमा बाधा पुगेको हो। रु 1 अर्ब 45 करोडको लागतमा लागत इस्टिमेट अनुसार कार्य सम्पन्न गर्ने गराउने सम्झौता गरी कार्यारम्भ गरेको सो कन्स्ट्रक्सनले रु 35 करोडको बिल भुक्तानी लिँदा साथ यही फागुन 5 गतेदेखि काम छाडी हिँडेको गल्छी, त्रिशुली, मैलुङ र सुवागढी सडक सुधार आयोजनाका आयोजना प्रमुख निरज साक्यले बताएका छन्। ठेकेदार कम्पनीका जिम्मेवार प्राविधिक हिँडेपछि स्थलगत काम पूर्ण रूपमा बन्द भएको छ। दर्शकमा अब पल प्रकरण र कानूनको प्रसङ्ग। एक नाबालिका गायिकाको जबरजस्ती करणी सम्बन्धी उजुरी नायक पल्सामाथि अहिले तनहुँ जिल्ला प्रहरी कार्यालय र नवलपरासी जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेका छन्। पीडित भनिएकी बालिकाले दुई ठाउँमा जाहेरी दिएपछि दुवै जिल्लाले अनुसन्धान गरिरहेका हुन्। तनहुँ प्रहरीमा उजुरी दिएको केही दिनपछि ती नाबालिकाले नवलपरासीमा पनि उजुरी गरेकी छिन्।
पलले आफूलाई तनहुँ र नवलपरासीमा जबरजस्ती करणी गरेको ती नाबालिकाको आरोप छ। तनहुँ प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतमा अभियोग लैजानेछ। थुन्सेको बहसपछि अदालतले उनलाई साधारण तारिख वा धरौटीमा छाड्ने आदेश गरेमा र उनी छुट्न सक्ने अवस्था भएमा शाहलाई आवश्यक प्रक्रियापछि नवलपरासी अदालत पठाइनेछ। नवलपरासी जिल्ला अदालतले पनि थुन्सेक बहसपछि आदेश सुनाउनेछ। दर्शकवृन्द, रात्रिकालीन व्यवसायको प्रसङ्ग। होटल लगायत रात्रिकालीन मनोरञ्जनात्मक व्यवसाय 24 घण्टा सञ्चालनका लागि स्थानीय प्रशासनलाई व्यवसायीहरूसँग समन्वय गरी आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय र 77 वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी उक्त व्यवसाय सञ्चालनका लागि जारी मापदण्ड तथा आचार संहिता अपनाई सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको हो। गृह प्रवक्ता एवं सहसचिव फणिन्द्र मणि पोखरेलको संयोजकत्वमा गठित समितिले रात्रिकालीन मनोरञ्जन प्रधान पर्यटनमूलक व्यवसायलाई समय सान्दर्भिक रूपमा व्यवस्थित र मर्यादित बनाउन अध्ययन प्रतिवेदन तयार पारेको थियो। दर्शकवृन्द, अब पुटिनलाई जेलेन्स्कीको प्रश्न। यससम्बन्धी प्रसङ्ग। युक्रेनको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले लगाएको रासायनिक तथा जैविक हतियार निर्माण गरिरहेको भन्ने आरोपको खण्डन गरेका छन्। भिडियो सन्देश मार्फत जेलेन्स्कीले बिहिबार उक्त आरोप खण्डन गरेका हुन्। अमेरिकाको सहयोगमा युक्रेनले रासायनिक तथा जैविक हतियार बनाइरहेको रुसले आरोप लगाएको थियो। यसले मलाई चिन्तित बनाएको छ, किनकि निरन्तरको घटनाबाट हामी विश्वस्त भएका छौं कि रुसको योजना बुझ्न उसले अरूलाई के के आरोप लगाउँछ भन्ने हेर्नु जरुरी छ, जेलेन्स्कीले भने। रासायनिक आक्रमणको तयारीको आरोप के हो? रुसलाई निशाना सोध्दै उनले भने, अब हामीमाथि कुन रासायनिक हतियारको प्रयोग गर्ने तयारी भइरहेको छ? मेरो भूमिमा कुनै पनि रासायनिक वा ठूला क्षति पुर्याउने हतियार निर्माण भएको नै छैन, जेलेन्स्कीले थपे। दर्शकवृन्द, अब बम फेला। यस सम्बन्धी प्रसङ्ग। रुकुम पूर्वको एक ओडारमा ठूलो संख्यामा सकेट बम फेला परेको छ। सिस्ने गाउँपालिका 2 बुर्की सल्लाको जंगलमा रहेको ओडारमा कालो ड्रमभित्र ठूलो संख्यामा बम फेला परेको जिल्ला प्रहरी कार्यालयले रुकुम पूर्वले बताएको हो। बिहिबार दिउँसो ओडारमा प्लास्टिकको ड्रममा लुकाएर राखिएको अवस्थामा शंकास्पद वस्तु फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। ती बमहरू पुराना रहेकाले युद्धकालमै लुकाएर राखिएको हुन सक्ने प्रहरीले बताएको छ। दर्शकवृन्द, गाईको बेहाल। यस सम्बन्धी प्रसङ्ग। चौरमा हाडखोर छरपष्ट रहेका छन्। गिद्धको बथानले मासु लुसिरहेको देखिन्छ। ठाउँ ठाउँमा मृत चौपाया फैलिरहेका छन्। ती कुहिन थालेपछि दुर्गन्ध फैलिएको छ। यो बेहाल दृश्य शुक्ला गण्डकी 9 स्याउली बजार टोल स्थित मरेताराको हो। स्थानीय सरकारले यही नजिकै गौ संरक्षण केन्द्र सञ्चालन गरेको छ, तर खाना र उपचार अभावमा यहाँका चौपाया दैनिक मर्ने गरेका छन्। तिनीहरूको व्यवस्थापन नहुँदा 30-40 वटा मृत गाई चौरभरि छरिएका छन्। दुध दिनजेलसम्म पाल्ने थाकेका र रोगी भएपछि त्यहाँ ल्याएर छाडिदिँदा खानपान नमिलेर धेरै नै मर्ने गरेको हेरालु धनबहादुर पराजुली बताउँदछन्। दर्शकवृन्द, अब वस्तुको निर्यातमा रोक। यस सम्बन्धी प्रसङ्ग। रुसले सन् 2022 को अन्त्यसम्ममा आफ्ना देशबाट हुने 200 भन्दा बढी विभिन्न सामग्रीको निर्यातमा रोक लगाएको छ। युक्रेनमा आक्रमण गरेपछि पश्चिम प्रतिबन्धको सामना गरिरहेको रुसले त्यसको जवाफी कदम चालेको हो। रुसी प्रतिबन्धका कारण दूरसञ्चार, चिकित्सा, सवारी साधन, कृषि तथा विद्युतीय उपकरणका साथै कार जस्ता केही वन्यजन्तु उत्पादनको निर्यातमा डिसेम्बर अन्तिमसम्म रोक लाग्नेछ। थप प्रतिबन्धमा रुसी बन्दरगाहमा विदेशी पानी जहाजलाई पनि प्रतिबन्ध लगाउने पनि समावेश हुन सक्ने रुसको अर्थ मन्त्रालयले बताएको हो। दर्शकवृन्द, आवेदन माग। यस सम्बन्धी प्रसङ्ग। संचार तथा सूचना प्रविधि मन्त्रालयले गोर्खापत्र संस्थानको महाप्रबन्धक पदका लागि आवेदन माग गरेको छ। शुक्रबार एक सूचना जारी गरी 7 दिनभित्र 30 वर्ष पूरा भई 65 वर्ष ननाघेको नेपाली नागरिकलाई दरखास्त पेश गर्ने भनिएको हो। त्यसका लागि कुनै विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको र पत्रकारितामा 7 वर्ष अनुभव भएको हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। पत्रकार आचार संहिता उल्लङ्घन अन्तर्गत सजाय नपाएको र प्रचलित नेपाल कानून बमोजिम नियुक्ति हुन अयोग्य नठहरिएको हुनुपर्नेछ। दर्शकवृन्द, अब दशैं बिदा लम्बियो। यस सम्बन्धी प्रसङ्ग। आगामी वर्ष 2079 देखि दशैं बिदा लम्बिएको छ। सरकारले दिन चाडपर्व बिदामा दशैं बिदा एक दिन लम्बिएको हो। सरकारले दिने चाडपर्व बिदामा दशैं बिदा एक दिन लम्बिएको हो। गृह मन्त्रालयको प्रस्ताव अनुसार हालैको मन्त्री परिषद बैठकले 2079मा दशैं बिदा लम्बाएको हो। गृह मन्त्रालयले बिहिबार सार्वजनिक गरेको बिदा सूची अनुसार दशैंको विजयादशमीको पर्सिपल्ट द्वादशीसम्म बिदा दिने निर्णय भएको छ। यसअघि एकादशीसम्म मात्रै बिदा हुन्थ्यो। जसअनुसार असोज 16 गतेदेखि 21 गतेसम्म बिदा हुने भएको छ भने तिहारको बिदा पनि कार्तिक 7 गतेदेखि 10 गतेसम्म हुनेछ। दर्शकवृन्द, अब मिस वर्ल्डको प्रसङ्ग।
70औं विश्व सुन्दरी प्रतियोगिताको ग्रान्ड फिनालेमा भाग लिन मिस नेपाल नम्रता श्रेष्ठ बिहिबार बेलुका अमेरिकाको पुएर्तो रिकोतर्फ प्रस्थान गरेकी छिन्। त्रिभुवन विमानस्थलमा उनलाई the hidden ट्रेजरका अध्यक्ष दिवाकर राजकर्णिकार र निर्देशक द्वय प्रमोद कंसाकार र शरद श्रेष्ठले विदाई गरेका हुन्। उनीहरूले जितको लागि शुभकामना समेत दिएका छन्। नेपालीहरूको माया र जितको अठोट लिएर मिस वर्ल्डको फिनालेका लागि जाँदैछु, त्यसतर्फ प्रस्थान गर्नु अघि विमानस्थलमा नम्रताले भनिन्, आगामी मार्च 16मा ग्रान्ड फिनाले हुँदैछ भने 17मा गाला डिनर सहित ब्युटी विथ पपर्स हुनेछ। नम्रता मार्च 20 तारिकमा स्वदेश फर्कने कार्यक्रम रहेको छ। कोरोना महामारीले यसअघिको फिनाले स्थगित भएको थियो। मिस नेपालको लागि आगामी संस्करण भने ज्येष्ठ भित्र आयोजना गर्ने तयारी रहेको छ। दर्शकबिन, अब प्रचण्डको प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई कता लैजाने भन्ने निर्णायक भूमिकामा माओवादी रहेको बताएका छन्। सुर्खेत विमानस्थलमा शुक्रबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले भने, गठबन्धन आउँदो स्थानीय तहको निर्वाचनसम्म सुरक्षित रहन्छ। देशलाई कता लैजाने भन्ने पनि माओवादीकै हातमा छ। गठबन्धनलाई निर्वाचनसम्म मात्र नभई त्यसपछिसम्म लैजाने प्रयासमा छौँ। एमसीसीकै कारण देश धन्न दुर्घटनामा गइसकेको थियो, जुन खतरा अहिले टरेको छ। उनले भने, एमसीसीका कारण आफ्नो पार्टीभित्र देखिएको समस्या समाधान भइसकेको अध्यक्ष प्रचण्डको दावी रहेको छ। दर्शकबिन, अब महानायक राजेश हमालको प्रसंग। उनी मेयर बन्ने। महानायक राजेश हमल नेकपा एमालेमा प्रवेश गर्ने सम्भावना रहेको छ। उनलाई एमालेमा ल्याउन उक्त दलका नेताहरूले छलफल अगाडि बढाएका छन्। हमालले राजनीतिमा आउने चाहना गरिरहेका छन्। नेपाली चलचित्र क्षेत्रका महानायक भनिने गरिएका हमाललाई एमाले भित्राउन अध्यक्ष केपी शर्मा ओलीसम्म कुरा पुगेको स्रोतले बताएको छ। उनले पनि लोकप्रिय अनुहारहरूलाई पार्टीमा ल्याउने प्रयास गरिरहेका छन्। महानायक राजेश हमालले काठमाडौँको मेयर हुने चाहना व्यक्त गरेका छन्। बुधबार राजेश हमल अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको अ डे विथ राजेश हमल नामक भ्लगको ट्रेलरमा महानायक हमालले काठमाडौँको मेयर हुने चाहना व्यक्त गरेका हुन्। त्यसो त महानायक हमालले सार्वजनिक ट्रेलरमा नेताहरूले काठमाडौँ व्यवस्थित गर्न नसकेको भन्दै मेयर हुने चाहना जाहेर गरेका हुन्। दर्शकबिन, अब PCR रिपोर्टको प्रसंग। विदेशबाट नेपाल आउने स्वदेशी तथा विदेशी सबै यात्रुले पूर्ण मात्रा खोप लगाएको खोप कार्ड देखाए PCR नचाहिने भएको छ। खोप कार्ड वा PCR negative भएको प्रमाणपत्र ल्याउने क्वारेन्टिनमा पनि बस्नु नपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 16 फागुनको मन्त्री परिषद बैठकको निर्णय सरकारवाला मन्त्रालयहरूलाई पठाएको छ। निर्णय अनुसार अब हवाई तथा स्थलमार्गबाट यात्रुहरू निर्बाध नेपाल आउन पाउनेछन्। नेपाल आउँदा यात्रुले खोप लगाएको प्रमाण पेश गर्नुपर्नेछ। प्रमाणपत्र पेश गर्न नसक्ने यात्रुले यात्रा सुरु गर्नु अगाडि नै 72 घण्टाभित्रको परीक्षणको नतिजा नेगेटिभ आएको प्रमाणपत्र देखाएमा समेत नेपाल प्रवेश पाउनेछन्। दर्शकबिन, अब फोहोरबाट ग्यास उत्पादन यस सम्बन्धी प्रसंग। दमकमा आगामी चैत्रदेखि फोहोरबाट ग्यास र प्रारम्भिक मल उत्पादन सुरु हुने भएको छ। फोहोर व्यवस्थापनको जिम्मा पाएको नेक्स्ट इरा एनर्जी प्रणालीले फोहोरबाट एकैसाथ ग्यास र प्रारम्भिक मल उत्पादन सुरु गर्न लागेको कम्पनीका प्रबन्ध निर्देशक विमल खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार फोहोरबाट अब भान्साका प्रयोग हुने ग्यासदेखि खेतबारी र गमलामा प्रयोग हुने प्रारम्भिक मल समेत उत्पादन हुने भएको छ। कुहिने फोहोर प्रशोधन गरेर ऊर्जा उत्पादन गर्न संरचना निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। फोहोरबाट ऊर्जा अन्तर्गत ग्यास, प्रारम्भिक मल र झोल मल उत्पादन गर्ने भएको दमक नगरपालिका सरसफाई शाखाका प्रमुख दोडा थापाले बताउनु भएको छ। दर्शकबिन, अब चुनाव चिन्हको प्रसंग। निर्वाचन आयोगले मतगणना गर्दा समस्या नआओस् भन्ने उद्देश्यले मात्र मतपत्र चुनाव चिन्ह हरियो रङको बनाउन खोजेको स्पष्टीकरण दिएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले मतगणना सजिलो होस् भनेर चुनाव चिन्ह र स्वस्तिक छापको रङ फरक पार्न खोजिएको बताएका छन्। नेपालमा निर्वाचनमा चुनाव चिन्हमा संकेत प्रयोग गर्न गरिने स्वस्तिक छाप निलो रङको रहेको छ। 2074 सालको निर्वाचनमा चुनाव चिन्ह पनि निलो रङको रहेको थियो। चुनाव चिन्ह र स्वस्तिक छापको रङ एउटै हुँदा रातको समयमा मतगणना गर्न निकै कठिन भएको पाइएपछि 30 वैशाखको स्थानीय निर्वाचनमा रङ भिन्नता गर्न खोजेको अर्यालले बताएका छन्। दर्शकबिन, अब भिजिट भिसाको प्रसंग। सरकारले महिलाको हकमा भिजिट भिसामा अलि कडा शर्त राख्ने तयारी गरेको छ। भिजिट भिसाका नाममा महिलालाई विदेश पुर्याएर गैरकानूनी धन्दामा लगाउने प्रवृत्ति बढेपछि त्यसको नियन्त्रण गर्न कडा शर्त राख्ने तयारी गरेको हो। सरकारी कार्यालयले महिलाको हकमा भिजिट भिसामा संवेदनशील बन्न सुझाव दिएको छ। महिला नेत्रीहरूले भिजिट भिसामा महिलाका लागि मात्र कडा शर्त राखिए त्यो संविधान विपरीत हुने भन्दै आपत्ति जताएका छन्। वैदेशिक रोजगारीका नाममा मानव तस्करी हुने गरेको गुनासो बढेपछि गृहमन्त्री बालकृष्ण खाँडले माघ 11 गते मन्त्रालयका सचिव फणेन्द्र मणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्च स्तरीय अध्ययन कार्यदल गठन गरेका थिए। हवस् दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।